Hello guys, welcome to the new vlog हैन। अब मैले चाहिँ भ्लग गरेर पहिलो दिन यसो आजबाट भ्लग सुरु गरिदिनु पर्यो हैन गाइज। के छ र जिन्दगी मरिरहने, यसो मनोरञ्जन गर्न पर्यो नि त हैन गाइज। यहाँ त पानी भ्याइसकेपछि यो कामै छैन यसको, खानु छैन। अघि भर्खर घाँस हालेर गएको अहिले भ्याइसक्यो अनि यस्तो यस्तो चुतिया हुनुहुन्छ त यस्तो होइन। हाम्रो गाउँको नजर चाहिँ यस्तो बबाल छ भ्यू। यहाँ माथि चाहिँ हाम्रो घरहरू छ होइन। अहिले घाँस पनि जान्छ भने हिजो भर्खर काटेको घाँस भ्याइ लगाइसकेको। हाम्रो चाहिँ उषा राख्छ क्या घाँस यता भित्र, यसो झिकेर टक्क होइन, यसरी बोकेर गएर यसो टक्क होइन। अब म जस्तै हिँड्छु। यो त होइन गाइस, खालि के भन्ने यसलाई एक वर्ष भइसक्यो होला, यत्रोको यत्रै छ, बढेकै छैन। जति कुरा खाने चाहिँ बढ्दै बढ्दैन त बा। कमसेकम 20-30 हजारको परालै मात्रै खाइसक्यो कि ल्याएँ नि यत्रो बढ्दै बढ्दैन त बा। अनि कसरी यसलाई पाल्ने त? आम्मा हो, यस्तो भएपछि त जिन्दगी त कमानतिर होइन, सिधै सडकतिर झर्छ त जिन्दगी। के छ त जिन्दगी?
बाख्रा काट्नु पऱ्यो भने के
बाख्रा काट्ने
काटेर भुत्ला भुत्ला गरेर जम्मा
अनि म अलिक घाँस हुन्छ
रोएर सम्झाइदिनु अहिले फेरि।
हो भने घाँस काट्नु पऱ्यो कि टक्क अहिले चाहिँ एक भारी घाँस काटेर आएको अवस्था होइन। घाँस त धेरै टाइम लागेन काट्न, 45 मिनट काट्दिएँ। म चाहिँ अलिक ढिलो काट्छु कि होइन, एक भारी चाहिँ काट्यो होइन। अब यहाँ छ कि यस्तो राम्रो घाँस यति यति आइपुग्छ भने मेरो कम्मरसम्म यस्तो राम्रो घाँस छ यहाँ। यस्तो घाँस काटिरहेको छु होइन। अब चाहिँ जानु पर्छ चाँडै, भारी बिग्रेर कस्तो अवस्था भएर। अब वहीँ घर गएर भेटौँ गाइस। अहिले चाहिँ घर आएर मकै सकै पोलेर भात खाएर बसिरहेको। ल आजको लागि यति नै हो भ्लग। ल लाइक सब्सक्राइब गरेको छैन भने गरिदिनुहोस् होला, नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। यही हो मेरो भनाइ आजको लागि भ्लग यति नै। जय नेपाल।